कार्यक्रममा उपस्थित गाउँपालिकाका उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न पार्टीको प्रतिनिधित्व गर्ने प्रतिनिधिज्यूहरू र समाजका बुद्धिजीवी अग्रज व्यक्तित्वहरू लगायत उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, समय अलि बितिसकेको छ, त्यसले गर्दा हामीले छोटो कार्यक्रम गऱ्यौँ। यसमा प्रतिनिधिमूलक तरिकाले मात्रै हामीले वक्ताहरू राख्यौँ। तथापि पनि यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूको उपस्थित रह्यो। यहाँहरू सबैलाई गाउँपालिकाको आग्रहमा जुन कार्यक्रम भएको छ यसमा उपस्थित हुनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो महत्त्वपूर्ण कार्यक्रम हो। वास्तवमा यो कार्यक्रममा आउन कसैले सङ्कोच मान्नु पनि हुँदैन। यो हाम्रो दायित्व, जिम्मेवारी, कर्तव्य पनि हो। सायद तपाईँहरूलाई कस्तो लाग्छ, यही यस्तै पृष्ठभूमि, यस्तै धरातल, ऊ त्यो पानी ट्याङ्कीदेखि पर गएर यस्तै कार्यक्रम गरेको भए हामीले पृथ्वीनारायण शाहको यस्तो जन्मोत्सव नमनाइकन हामीले महात्मा गान्धीको जन्मोत्सव मनाउँथ्यौँ होला। तर यो धरती पृथ्वीनारायण शाहले एकीकरण गरेको, एकताको सूत्रमा बाँधेको भूमि हो। इतिहास इतिहास हुन्छ, सत्य सत्य नै हुन्छ। तथापि त्यो एकीकरण गर्ने कालखण्डमा केही कुराहरू तलमाथि भयो होला, अपडेट भयो होला, त्यो स्वाभाविक पनि हो। कुनै पनि कुरालाई काम गर्दै जाँदाखेरि तलमाथि हुन्छ, तर इतिहासका कालखण्डमा जे जे जस्तो भए पनि तर अहिले सिङ्गो मुलुकको रूपमा रहेको नेपालको त्यो सिङ्गो धरतीभित्र र भूगोलभित्र रहेका हामी नेपाली हौँ। त्यसले गर्दाखेरि हामी सबै नेपालीले चाहे हिमाल, पहाड, तराई, जुनसुकै वर्ग, धर्म, समुदायका मान्छेहरूले पनि मान्ने एउटा साझा प्रतीकको रूपमा के हो भन्दाखेरि राष्ट्रिय एकताको सूत्रमा बाँध्ने हामी सबैलाई पृथ्वीनारायण शाहले नै बाँधेको हो। सत्य कुरालाई सत्य नै मान्नुपर्छ। हामीले अघि नेपाली काङ्ग्रेसको तर्फबाट मेरा मित्र राजेन्द्र ओलीज्यूले अघि भन्नुभयो, वास्तवमा हामीले सबैलाई निम्तो दिएका थियौँ। कतिपय साथीहरू सायद कार्यव्यस्तताले आउनु भ्याएन होला, तर प्रतिनिधि मात्रै पठाइदिएको भए यो सिङ्गो एउटा स्थानीय तहले, स्थानीय सरकारले गरेको कार्यक्रम हो। यो कुनै एउटा पार्टी, कुनै एउटा व्यक्तिले गरेको कार्यक्रम थिएन। यो कार्यक्रममा सबैको सहभागिताको जरुरी छ र आवश्यकता छ भनेर स्थानीय सरकारले त्यो महसुस गरेर सबै विशेष गरेर क्रियाशील रूपमा रहेका पार्टीका प्रतिनिधिहरूलाई पत्रचार गरेर अथवा एसएमएस गरेर, फोन टु फोन गरेर पनि यो कार्यक्रममा सहभागी हुनका लागि आमन्त्रणा निमन्त्रणा गरिएको थियो। तर के कारणले उहाँहरू आउनु भएन। तर म उहाँहरूलाई के भन्न चाहन्छु भने आगामी आउने यस्ता कार्यक्रमहरूमा तपाईँहरूले मिस गर्नु हुँदैन। यदि तपाईँ यो देश बनाउन चाहनुहुन्छ भने, यदि यो समाजलाई एउटा राम्रो समाजलाई रूपान्तरण गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला आफ्नो धरातल बिर्सिनु हुँदैन। राजनीतिक पृष्ठभूमि मान्छेको हरेक अनेकहरू हुन सक्छ, तर देशभन्दा ठुलो ठुलो जाति पनि हुँदैन, पार्टी पनि हुँदैन भन्ने कुरा चाहिँ हेक्का राख्नुपर्छ। कहिले पनि हामीले बिर्सिनु हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले यो महत्त्वपूर्ण कार्यक्रममा कोही पनि नछुटुन् भनेर हामीले निमन्त्रणा गरेका थियौँ। तर जो जो आउनु भएको छ, उल्लेख्य आउनु भएको छ, प्रतिनिधिमूलक तरिकाले आउनु भएको छ, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो बडा महाराज राज पृथ्वीनारायण शाहको 303औं जन्म उत्सवको अवसर साथै राष्ट्रिय एकता दिवसको अवसरमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा हाम्रो इतिहास, हाम्रो यो परम्परालाई अझै मजबुत बनाउँदै लिएर जानुपर्छ। तपाईँ हामी हरेक कुराले विभाजित भइरहेछौँ। अहिले हरेक कुराले एकदमै टुक्रिने मानसिकता मात्रै छौँ। केमा चाहिँ एकता गर्ने लु भन्नु त, एउटाले एउटा भन्यो, एउटाले एउटा भन्यो, एउटा, तर एउटा मान्ने मेह भन्छ नि, एउटा मेह भन्छ, मेह चाहिन्छ चाहिन्छ देशमा। त्यो मेह अहिलेको अवस्थामा हेर्दाखेरि हामीले पृथ्वीनारायण शाहलाई मात्रै मान्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो प्रतीकको रूपमा रहेको एउटा राष्ट्र निर्मातालाई हामी सबैले सम्मान गर्ने परम्परा बसायौँ भने आउँदो जेनेरेसनले अनि सिक्दै जान्छ। हामीले बसायौँ भने भोलि के भन्छ, त्यो हाम्रो के भन्छ, आपुङ्गे राजा भन्छ क्या, आपुङ्गे राजा भइन्छ। आपुङ्गे राजा भएपछि समाजमा केही कुराको पनि मेल हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो देशलाई हामीले एकताको सूत्रमा बाँध्नु छ, हाम्रो समाजलाई एकताको सूत्रमा बाँध्नु छ भने यस्तो कार्यक्रमहरूमा हामीले महत्त्वको साथ अगाडि ध्यान दिनुपर्छ भन्ने कुराहरू राख्दै कार्यक्रम अत्यन्तै ढिलो भएको छ, त्यस कारणले गर्दा म धेरै कुरा नराखिकन फेरि पनि यहाँहरू सबैलाई हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ सकिएको जानकारी गराउँदै र सबैलाई जानुभन्दा अगाडि यहाँ क्यान्डल छ, एकताल दीप प्रज्वलनमा सहयोग र सहभागिता जनाएर मात्रै गइदिनको लागि अनुरोध गर्दछु। फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
त्यहीँनिर युज गर्दा पनि हुन्छ दाइ, त्यहाँ युज गर्दा पनि हुन्छ। अँ, त्यो युज गर्दा पनि हुन्छ। एक्लै अर्काको।
एउटा बालेपछि सबै सल्काउँदै जाँदा भइहाल्छ है। ल
भिडियो हुँदैछ, त्यस्तो कुरा नगर्नु, नबोल्नु।
म्युट गरिदिन्छु भरे।
त्यो पछाडि चाक डढाउनु दाइ, उतापट्टि ठाडो पारेर चाक डढाउनु भइहाल्छ।
भिडियो
हो, किन भिडियो गरेको?
भिडियो।
अब यसो गरेँ है मैले चाहिँ। ल बल्ल भयो हामीले
ए नमस्ते, भेट्नै पाएको छैन तपाईँले।
ल है, यो बालिसकेर
साह्रो हो।
सामूहिक फोटो उता उता उता।
जाऊ जाऊ।
यतापट्टि सामूहिक फोटो है।
छोड्नु।